नेपाल सरकार सामाजिक सञ्जाल बन्द गर्ने पछि लागिरहेको छ भने इन्डिया सरकार नेपाली भूमि मिच्नेको पछि लागिरहेको छ। नेपाल सरकार अहिले सामाजिक सञ्जाल बन्द गराउँदै हिँडिरहेको छ र नेपाल सरकार अहिले सामाजिक सञ्जालको पछि र सामाजिक सञ्जाललाई दर्तामा ल्याउने र नियमन गर्नेको पछि लागिरहेको छ भने इन्डिया सरकारले अहिले नेपाली भूमि कसरी मिच्ने, कसरी हडप्ने भनेर सोचिरहेको छ र नेपाली भूमिको पछि लागिरहेको छ। पहिला नेपाल सरकारले बोलेको र नेपाली जनताले बोलेका थिए, आवाज उठाएका थिए, नेपाली भूमि फिर्ता ल्याउनुपर्छ र नेपाली भूमि मिच्न दिनु हुँदैन, भारत विरुद्ध नेपाल सरकार, प्रधानमन्त्री र नेपालीहरू बोलेका थिए। अहिले भने नेपाल सरकार पनि बोल्दैन, नेपाली जनता पनि बोल्दैन। नेपाली जनता र नेपाल सरकार पनि अहिले सामाजिक सञ्जालको पछि लागिरहेका छन्। नेपाल सरकार, नेपालका जनताहरू र नेपालका नेता र सांसद सम्पूर्णहरू सबै सामाजिक सञ्जालको पछि लागिरहेका छन्। इन्डियाले भने नेपाली भूमिको पछि लागिरहेछ। उनले दक्षिणतर्फ पनि मिचेको मिचै छ, उता कालो पानी लिपुलेख र लिपियाधुरा पनि मिचेको मिचै छ। मिचेर आफ्नो भूमि भनेर उनले मार्गहरू बनाइरहेको छ, चिनसँग जोड्ने बाटोहरू बनाइरहेको छ। त्यस विषयमा अहिले नेपाल सरकार मौन भइरहेछ र नेपाली जनता पनि त्यही विषयमा अहिले मौन छन्। उनीहरू सामाजिक सञ्जालको पछि छन्। तर मेन कुरा, मुख्य कुरा के हो भनेर उनीहरू भुलिरहेका छन्। उनीहरू सामाजिक सञ्जाल किन बन्द गरेको भनेर नेपाली जनता सरकारको विरोध गरिरहेछ भने र सरकारले सामाजिक सञ्जाल दर्ता गरेन भने त्यसलाई बन्द गर्दै हिँडिरहेको छ। यिनीहरू यसमै अल्मलिएका छन्। तर इन्डिया सरकार भने नेपाली भूमि मिचेको मिचै छ। उता दक्षिणतर्फ पनि मिचेको मिचै छ। दक्षिणतर्फ तपाईँको भन्नुहुन्छ भने राजगढको बाह्रदशी गाउँपालिका 2 र झापा गाउँपालिका 4 मा स्तम्भ गाडिसक्यो। बिरिङ खोला नजिकै, दक्षिणपट्टिको बिरिङ खोला नजिकै दक्षिण पश्चिममा रहेको बाह्रदशी 2 र झापा गाउँपालिका 2 मा त्यहाँ नजिकैसम्म सिमाना ल्याइसकेको छ। अनि उता कुटीमा पनि कञ्चनकवल गाउँपालिकामा पनि त्यता सिमाना सारिसकेको छ, उता झापा गाउँपालिकामा पनि। तर यस विषयमा सरकारको ध्यान जाँदैन। सरकारको ध्यान त खालि जनतालाई कन्ट्रोल गर्ने, सामाजिक सञ्जाललाई कन्ट्रोल गर्ने। अहिलेको मेन मुद्दा भनेको सिमाना रक्षा गर्नु, तर सिमानाको विषयमा अहिले चुपचाप भएको सरकार अहिले सामाजिक सञ्जालको पछि लागिरहेको छ। तर आफ्नो देश नै रहेन भने त्यो सामाजिक सञ्जालको के अर्थ? अहिले नेपाली जनता पनि सामाजिक सञ्जालको विरोध गरिरहेछन् र सामाजिक सञ्जालको पछि लागिरहेछन्। तर मेन कुरो के हो त्यो कुरो बुझिरहेकै छैनन्। त्यस कारणले गर्दा समयमा नेपाली जनता र नेपालका सरकारले ध्यान दिएन भने इन्डियाले मिचेर महेन्द्र राजमार्गसम्म ल्याउन बेर छैन उसको सिमाना। अहिले धेरै नै मिचिसकेको छ दक्षिणतर्फ, पश्चिमतर्फ। त्यस विषयमा नेपाल सरकारको ध्यान जाओस्।